नमस्कार दर्शकवृन्द, स्वागत छ। सदा जस्तै हामीले महत्त्वपूर्ण कुराहरू तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका थियौँ। आज पनि हामीले तपाईलाई उद्घोषण, भाषण र प्रस्तुतिकरण कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीले यो उद्घोषण, भाषण र प्रस्तुतिकरणको पहिलो महत्त्वपूर्ण टिप्सहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ, जुन नभई नहुने अति आवश्यक सबैलाई, अथवा टिचर होस् या एउटा सञ्चालक होस्, अफिस सञ्चालक होस्, त्यसै गरी एउटा कम्पनी सञ्चालक होस्, अनि त्यति मात्र नभएर कुनै कोच गर्ने व्यक्ति होस् अथवा स्टुडेन्टहरू होस्, जोसुकैलाई पनि आवश्यक पर्ने महत्त्वपूर्ण कुरा हो मन्तव्य व्यक्त गर्नु हो। त्यही कुरालाई जिज्ञासा मेटाउनका लागि महत्त्वपूर्ण सुझावहरू तपाईहरूमाझ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, ढिला नगरिकन विषयवस्तुतर्फ डोर्याउन चाहन्छु तपाईहरूमाझ। शानदार तपाईँ एक प्रस्तुतिकरण दिइरहनु भएको छ। मलाई बधाई दिन पहिलो मानिस होस्। तपाईलाई थाहा छ कि शीर्षक के हो र तपाईसँग यो कसरी चल्नेछ भन्ने एक नराम्रो विचार छ, तर तपाई कसरी प्रस्तुतिकरण सुरु गर्नुहुन्छ भन्ने जान्नुहुन्न। तपाई कसरी भाषण दिने भनेर सल्लाह प्राप्त गर्दै हुनुहुन्छ? के तपाईले लगाउने कुनै सफ्टवेयर प्रयोग गर्नु पर्दछ र इमान्दारीपूर्वक कि धेरै धेरै महान सल्लाहहरू हुन गइरहेको छ। एक परिचय तपाईको दर्शकलाई संलग्न गराउन महत्त्वपूर्ण छ र त्यहाँ धेरै दिशाहरू छन् जुन तपाईले जान्न सक्नुहुन्छ। तपाई हास्यास्पद अथवा इमान्दार र चौंकाउने रिलेटेबल केही कुराहरू चाहनुहुन्छ जुन तपाई हुन चाहनुहुन्छ। जे होस्, अन्य सल्लाहहरू र मार्गदर्शनको सदस्यहरूको रूपमा मेरो अनुभवबाट प्रस्तुति बिट र टुक्राहरूलाई तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस्, प्रस्तुतिकरण आफ्नो परिचय कसरी दिने त? प्रस्तुतिकरणमा आफूले कसरी परिचय गर्ने भन्ने बारेमा मेरो मनपर्ने सल्लाह कोनोर निलबाट हो। उनले वर्णन गरेको कि आफैलाई परिचय गराउने उत्तम तरिका भनेको तपाई बारमा पहिलो पटक व्यक्तिलाई भेट्दै हुनुहुन्छ भने जस्तो ढोग गर्नु हो, त्यो अनौठो लाग्छ, तर मसँग यहाँ रहनुहोस्। तपाईलाई व्यक्तिहरूको समूहबाट जान्नुहुन्न र निरस भएर फर्कनुहुन्छ। नमस्ते, म जीवन हुँ, आर्थिक जीवन विज्ञानी हुँ र म कमिलाको सूक्ष्म विज्ञानशास्त्र प्रस्तुत गर्दैछु। मानिसहरूलाई टाढा हिँड्न र तपाई अनौठो लाग्दछ। व्यक्तिगत र सम्बन्धित हुन र तपाईको श्रोताको साथ संलग्न हुनुहोस्, जस्तो कि तपाई मैले बनाउने कोसिस गर्दै हुनुहुन्छ। केही विकल्प सुझाव गर्दछ। मलाई लाग्छ कि हामी कसैलाई सामान्य रूपमा चिन्छौँ। यो ध्यान केन्द्रित गर्ने व्यक्ति हो र कसैलाई संलग्न गराउन उत्तम तरिका हो, किनभने अचानक उनीहरूलाई इच्छुक छ यो प्रस्तुतिकरणमा कसरी लागू गर्न सकिन्छ त। आउनुहोस्, एउटा उदाहरण तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। मलाई लाग्छ कि हामी कसैलाई एकसाथ चिन्छौँ। म उसलाई व्यक्तिगत रूपमा चिन्दिन। म उनको कामको नैतिकताको प्रशंसा गर्छु र किनकि यसको कारण तपाईले यसको तरिकाको गर्नै पर्दैन, तर प्रस्तुतिकरणको उपचार गर्नु जस्तै तपाई नयाँ पट्टीमा नयाँ साथीहरू बनाउने कोसिस गर्दै हुनुहुन्छ। संलग्न हुनुहोस् र मानिसलाई सुन्न र इच्छुक बनाउनुहोस्। त्यसैगरी प्रस्तुतिकरण कसरी सुरु गर्ने भन्ने कुरामा दुविधामा हुन सक्छौँ हामी। यो परिचयको साथमा तपाई एउटा उदाहरण समावेश गर्न सक्नुहुन्छ जुन तपाईको बाँकी भाषणलाई मार्गदर्शन गर्न मद्दत गर्दछ। उदाहरणमा महान हो कि किनकि तपाई राम्रोसँग बढिएको सूची र तीव्र रूपमा आउनुभयो। यदि तपाई अझै प्रस्तुतिकरण कसरी सुरु गर्ने भन्नेमा हराउनुहुन्छ भने यो एक सजिलो तरिका हो। यद्यपि सावधान हुनुहोस्, किनकि यदि तपाई चित्र सक्ने केही कुराहरू याद गर्नुभयो भने मानिसहरूले सोच्नेछन् कि तपाई सुस्त हुनुहुन्छ। थप रूपमा क्रेडिट दिनुहोस्, याद गर्नुहोस् कि कसले भन्यो यो लाजमर्दो छ यदि तपाई गर्नुहुन्न भने। आउनुहोस्, फेरि तपाईलाई एउटा परिचय अथवा उदाहरणतर्फ डोर्याउन चाहन्छु।
मलाई लाग्छ कि हामी कसैको माझ म उसलाई व्यक्तिगत रूपमा चिन्दिन, तर उहाँले प्रसिद्ध उदाहरण तपाईको सबभन्दा दुखी ग्राहकलाई तपाईले सिकाएको सबभन्दा ठूलो स्रोत हो। रिङ साँचो हुन्छ। तपाईलाई यहाँबाट 1 लाख दिशामा जान सक्नुहुन्छ र ग्राहकको सेवाको महत्त्वपूर्ण बारेमा कुरा गर्न सक्नुहुन्छ, कसरी प्रक्रिया उत्तम सम्पत्ति हो आदि। तपाईलाई तथ्यसहित प्रस्तुत गर्न गइरहेको छु। फेरि पनि आशा छ कसरी प्रस्तुतिकरण सुरु गर्ने भन्ने प्रश्नको जवाब कि सजिलो हुँदैन, तर यदि होइन भने प्रस्तुतिकरणको परिचय गर्ने धेरै सामान्य र प्रभावकारी तरिका भनेको एक अचम्म लाग्दो फेक टोक छोड्नु हो। निश्चित गर्नुहोस् कि तपाई सजिलैसँग तपाईको विषयमा ट्रान्जिसन गर्न सक्नुहुनेछ र यो पूर्ण रूपमा अनियमित छैन। यो तपाईको विषयसँग स्पष्ट रूपमा सम्बन्धित हुनु पर्दैन, तर यदि तपाई यसलाई जडान गर्न कुनै तरिकाको फेला पार्न सक्नुहुन्न भने यसको कार्य गर्दछ। त्यसैगरी फेरि पनि तपाईलाई प्रस्तुतिकरणको बारेमा नम्र र हास्य हुन अत्यन्तै आवश्यकता छ। नम्र र हल्का आत्मत्याग पनि दर्शकहरूको विश्वास र चासोमाथि विजय प्राप्त गर्न एक उत्तम तरिका हो। मेरो नाम जीवन हो। म एक अर्थशास्त्री हुँ र म विशिष्ट अर्थशास्त्री हुँ। म सबै कुराको लागि एक मूल्य लागू गरेको देख्छु, तर यसको मतलब यो होइन कि ममा भावनाहरू छैन। ओभरबोर्डमा नजान्ने निश्चित गर्नुहोस्, किनभने यो छिटो अजीब हुन्छ र मानिसहरूले तपाईलाई नराम्रो महसुस गर्न थाल्दछ। साथै सबैलाई हाँस्न मन पर्छ र यसको निश्चित रूपमा मानिसहरूलाई आराम दिन्छ। त्यसैले तपाईको प्रस्तुतिकरणलाई केही हास्यात्मक प्रयास गर्न सक्नुहुन्छ। त्यसैगरी स्टोरी अथवा कथाहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। अन्तमा एउटा कथा र कथा बनाउनुहोस् जुन तपाईको विषयलाई मानवीय बनाउँदछ, आफैलाई अझ बढी सम्बन्धित बनाउन सकिन्छ, सबैले बुझ्ने गर्दछ। विचारहरू हिर्काउनुको सट्टा दर्शकहरूले समात्न सक्ने कथाहरूसँगै मिलाउनुहोस्। व्यक्तिहरूलाई उनीहरूले सजिलैसँग अनुसरण गर्न सक्ने एक कहानी र सम्झना सम्भावना बढी हुन्छ। अर्को शब्दहरूमा फेन्सी शब्दावली प्रयोग नगर्नुहोस् जुन केवल थोरै मानिसहरूले मात्र जान्दछ। तपाई कोठामा सबै बुझ्ने चाहनुहुन्छ, केही थोरैमा मात्र थाहा छैन, तर तपाईलाई शब्दहरूको अर्थ के हो भनेर त्यो भनिएको छ जुन श्रोतालाई उनीहरूले गुगल जस्तो व्यवहार नगर्नुहोस् र केही पनि थाहा छैन, सबैलाई सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्। मेरो अन्तिम सल्लाह, तपाईहरू दर्शकलाई हास्यात्मकको साथ अन्तर्क्रियात्मक प्रश्नको सोध्नुहोस् जुन तपाईको आफ्नो दर्शकहरूलाई संलग्न गर्न वास्तविक समय मतदान र अन्य उत्साहजनक उपकरणहरूको प्रयोग गर्न सक्नुहुनेछ। परिणामहरूमा तपाईले सुन्दर चार्टको रूपमा वा तपाईले छनौट गरेको कुनै अन्य ढाँचाहरूमा प्रदर्शन हुन सक्छ। तपाईलाई प्रस्तुतिकरणको उनीहरूले तपाईको स्टाइलमा पनि प्रतिक्रिया दिन सक्दछ। यो निश्चित रूपमा तपाईको दर्शकहरूलाई बहाना रूपमा लिने कि भन्ने उनीहरूले यो पहिलो कहिले गरेको देखेका छैनन्। त्यसैले धेरै तरिकाहरू छन्। तपाईले दर्शकहरूलाई संलग्न रूपमा नम्र, विनम्र र बुझ्ने र सरल भाषाको प्रयोगको साथसाथै त्यसलाई मनोरञ्जनात्मक एउटा स्टोरीको रूपमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। हामीले तपाईलाई आज महत्त्वपूर्ण प्रस्तुतिकरण जुन भाषण अथवा मन्तव्य प्रदान गर्दा प्रस्तुतिकरणमा कसरी संलग्न गराउन सकिन्छ भन्ने महत्त्वपूर्ण जानकारीहरू प्रदान गरेका थियौँ। कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नछुटाउनुहोला। हामी आगामी दिनमा तपाईले दिएको सल्लाह, सुझाव र प्रतिक्रियासँग फेरि पनि नयाँ अपडेटहरूका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।
के तपाई रेडियो टेलिभिजन प्रस्तोता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ?
यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 98510 61183।
हेड अफिस सूर्यविनायक भक्तपुर। के तपाईँ उच्च शिक्षा अध्ययन गर्न जापान, अस्ट्रेलिया, युएस, क्यानाडा जान चाहनुहुन्छ? साथै जापानिज भाषा, कोरियन भाषा, अङ्ग्रेजी भाषा, चाइनिज भाषा, आइल्स पढ्न राम्रो भाषा सेन्टर खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने क्योटो एजुकेसनल कन्सल्टेन्सीलाई आजै सम्पर्क गर्नुहोस्। जापान रोजगारीका लागि N4 र JLPT pass नभए पैसा फिर्ता गरिने ग्यारेन्टीका साथ पढाइ हुने, सिट सीमित छ, आजै सम्पर्क गर्नुहोस्।
मोबाइल 9851061183, 9861311380, Suryabinayak Bhaktapur.